तपाईँहरूको भने त मान्नै पर्यो है। के भयो? डायलग, डायलग, एउटा सिनेमाको डायलग तपाईँहरूको लागि। चट्टानलाई फोरेर निस्किने फलाम हुँ म, कालो बादललाई चिर्दै निस्किने घाम हुँ म, दुष्टहरूको संहार गर्दै न्यायको बिगुल फुक्ने परशुराम हो म। धन्यवाद। अब सिनेमाहरू त थुप्रै छन् है। एउटा सिनेमाको डायलग अलिकति मेरो लाइफसँग रिलेटेड, तपाईँहरू मेरो नजिकको, मेरो गाउँले, मेरो पडोसी भएको नाताले म तपाईँहरूलाई सुनाउँछु। एउटा सिनेमा जसमा मैले हिरो भएर नै खेलेको छु। एउटा केटीलाई जिस्काइराखेको हुन्छ, नायिकालाई होइन, अनि मैले आएर उहाँलाई छोडिदिनुहोस् भन्दाखेरि गुन्डाहरूले को होस् त भन्छ। पर्दामा बिराज भट्ट, पर्दा बाहिरको भोजराज भट्ट। कुनै बेला तिमीहरू जस्तो चौनी छाप गुन्डाहरू मेरो नाम सुनेर 10 किलोमिटर परबाट भाग्थे। तिमी त भाग्यमानी छौ, यति नजिकबाट कुरा गर्दैछौ। अब तिमी पर्दाको नायक बिराज भट्टको कुरा मान्ने कि उही धनगढीको पुरानो भोजराज भट्टको कुरा मान्ने? Thank you. यो गेस्ट रोल थियो, तपाईँहरूले असाध्यै माया गरेको डायलग हो यो है। र खलनायक जाडो छ भाइ यार सबै। ल म ज्याकेट खोलिदिन्छु, ल ओके नो प्रब्लम। अब यहाँभन्दा बढी चाहिँ खोल्न गाह्रो होला है तपाईँहरूको अनुरोधमा। ल हो भाइ त पुरै एकदम। अब योभन्दा बढी हामी पर्दामा स्क्रिनमा खोल्छौँ। र एउटा अर्को कुरा म तपाईँहरू बिचमा भन्न बिर्सेको थिएँ, तपाईँहरूको मायाले गर्दाखेरि म नेपाली चलचित्रदेखि भोजपुरीमा पनि सफल भएँ। र यहाँ दाजुभाइहरूको गुनासो थियो, बिराज भट्ट नेपाली चलचित्रमा कम देखिए किन? त्यो गुनासो जायज हो, तपाईँहरूलाई हक छ, तपाईँले बनाएको मान्छे हो, तपाईँले गुनासो गर्ने ठाउँ छ। र त्यही चिजलाई मैले आफ्नो अन्तरात्मादेखि लिएर म आफ्नो देश आफ्नो माटोलाई कहिले बिर्सिन सक्दिनँ। त्यसैले तपाईँहरूकै माया स्नेह र तपाईँहरूकै चाहनाको लागि म आफै एउटा नेपाली चलचित्र निर्माण गर्दैछु। छिटै नै त्यसको छायाङ्कनको क्रममा छ। सिनेमाको नाम हो साङ्लो। के हो चलचित्रको नाम? पछाडितिर आवाजै आएन, सबैले एकचोटि के हो चलचित्रको नाम? साङ्लो। चैन जन्जिर भन्छ नि, त्यो साङ्लोको कडी कसरी बाँधिएर माथिसम्म गएको हुन्छ, त्यो एउटा राजनीतिको हुनसक्छ, त्यो एउटा सामाजिक हुनसक्छ, त्यो एउटा क्राइमको हुनसक्छ। यस्तै रमाइलो चलचित्र म तपाईँहरूको लागि साङ्लो चलचित्र छिटै नै निर्माण गर्दैछु। मलाई आशा छ तपाईँहरूले त्यो सिनेमालाई माया गर्नुहुनेछ। र फेरि नाच्नु पर्यो होइन त एउटा, ल एउटा हामी फेरि नृत्य गर्छौँ। हाम्रो